प्रश्न राख्छु अनि त्यसपछि हामी कार्यक्रम गर्ने गर्दछौँ। जस्तो लागु औषधको प्रयोगमा चाहिँ फँसेका युवाहरूलाई चाहिँ सामाजिक पुनर्स्थापना हेतु चाहिँ अब नेपालमा जति पनि सुधार केन्द्रहरू छन् होइन, पुनर्स्थापना केन्द्रहरू छन्, त्यो चाहिँ कतिको दीर्घकालीन उपाय हो जस्तो लाग्छ होइन? त्यो बाहेक अरू सृजनात्मक उपायहरू चाहिँ के के हुन सक्ला जस्तो लाग्छ? सरकारको तर्फबाट चाहिँ जो अब तपाईँ यो क्षेत्रमा कार्यक्रम गरिरहँदाखेरि चाहिँ सरकारले सुधार केन्द्र होइन, अब यो जुन सामाजिक पुनर्स्थापना हेतु चाहिँ के के गरिदिनु पर्थ्यो जस्तो लाग्छ, त्यो कुराहरू बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद। तपाईँको हामी प्रायः जसो उपचार केन्द्रमा काम गर्ने कर्मचारीको मानसिकमा के एउटा कङ्क्रिट सिमेन्टले कङ्क्रिट गरे जस्तो के हुँदो रहेछ भन्ने बित्तिकै तपाईँहरूको जुन एडिक्टेड हुनुहुन्छ, जस्तो कि पहिला पहिला हामीले के सुन्थ्यौँ भने चाहिँ तपाईँको अमेरिकाको बिल क्लिन्टनले पनि ट्राई गरेर छोड्छन् अरे कि उहाँहरूले एक्सपेरिमेन्ट गरेर छोड्छ, एडिक्टेड चाहिँ हुनुहुन्न अरे कि उहाँहरू चाहिँ एडिक्टेड हुने वर्ग एउटा छुट्टै हुनुहुन्छ। जो एडिक्टेड हुनुहुन्छ, जो दुर्व्यसनको लतमा फसिसक्नुभएछ, उहाँहरूको जम्मा तिनवटा बाटो हुन्छ। एउटा खाँदा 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 रामघाट पुग्ने, मर्ने। जस्तो कि एउटा पोखराको एउटा म त्यो प्रतिष्ठित हस्पिटलको नाम त लिन्न, उहाँको अनर हाम्रो रिह्याब सेन्टरमा आउनुभएको थियो। उहाँको गाडी फ्रन्ट गेटमा आउँदाखेरि प्राडो गाडी आउँथ्यो क्या, 1.5 करोडको होइन, दाइ अल्कोहोलिक, पेट यति फुलेको, पानी भरेको, अब त्यो डिजिजहरू बोकेर आउनुभएको दाइले एकदम क्रोनिक स्टेजको अल्कोहोलिक, मर्नुभयो दाइ। धेरै पनि बसेन, दुई महिना भयो दाइ बित्नुभयो। पैसाले जोगाउन सकेन, खर्बपति मान्छे उहाँ पोखराको होइन, उहाँको छोरी पनि डक्टर, ज्वाइँ पनि डक्टर, खलपको सबै डक्टर होइन, एकदम एजुकेटेड फिल्डबाट आउनुभयो। तर एडिक्सनले यस्तो कुनै पनि कुरा नहेर्दो रहेछ होइन। तपाईँको यसको परिणाम भनेको एउटा डेथ हो। अर्को भनेको तपाईँको हामीले यस्तो स्टडी गर्ने हो भने खाने मान्छेलाई सुरुमा जबसम्म पैसा पुग्छ उसले छोड्दैन, उसले केही नभए पनि घरमा चोर्न सुरु गर्छ उसले, आमाको सुन लुगा अरू अरू। अब उसले त्यो पनि पाएन, घर सकार पारिसक्यो, घरमा टाइट भइसक्यो भनेपछि उसले के गर्दो रहेछ भनेपछि आफूले बेच्ने। अब ऊ बेच बिखनतिर पनि बाध्यता भयो कि उसले सर्भाइभिङ गर्नको लागि उसको बाध्यता भयो, ड्रग सर्भाइभिङ गर्नको लागि। त्यो हिसाबले ढिलो चाँडो त अब त्यो कस्टडीमा पर्ने भयो। अनि तपाईँको 26, अब 77-78को यदि हामीले डाटा हेर्ने हो भने 26,000 नेपालको जतिवटा कारागार छ 26,000 अहिले कैदीहरू हुनुहुन्छ, त्यहाँको 20% चाहिँ लागु औषधको तपाईँको मुद्दाको गएर जानुभएछ। त्यो भनेको जेल जीवन व्यक्ति लामो समयसम्म। अन्तिम भनेको तपाईँको ट्रिटमेन्ट सेन्टर हो। हामीले रेफर गर्नुपर्छ ट्रिटमेन्ट सेन्टर भन्ने हाम्रो बुझाइ छ। कुनै कुनै अपवाद अथवा त्यस्तो हुनसक्छ होला। विदेशमा के देखिन्छ भने चाहिँ विदेशमा धेरै जसो ट्रिटमेन्ट सेन्टरबाट त्यो क्लिनअप रिकभरी भएको हुनुहुन्न होइन, उहाँहरू चाहिँ बाहिरबाटै हुनुहुन्छ, किन बाहिर विदेश सोसलाइज छ होइन। तपाईँको दुर्व्यसनी साथीभाइलाई यदि हामीले हेऱ्यो भने सानोदेखि बिग्रेको हुनुहुन्छ, 6 7 8 9 10 11बाट पढेको बिग्रेको हुनुहुन्छ, परिवारले विश्वास गुमाइसकेको हुनुहुन्छ, 100 रुपियाँ दिँदाखेरि पनि उहाँलाई डर लागेको हुन्छ परिवारलाई, सबै साथीभाइलाई सताएर विश्वास गुमाइसकेर धोका दिइसकेर होइन, उहाँहरूको त्यो विश्वास आउनै रिकभरीमा आए पनि उपचार केन्द्रमा बस्नुभयो अनि फेरि मान्छे तर्सेको हुन्छ। त्यो विश्वास पाउनै उहाँलाई कमसेकम 2 वर्ष लाग्छ। 2 वर्ष लागिसकेपछि अब हेर्नुहोस् है, यहाँ म अब अर्को कुरा जोड्छु तपाईँको त्यो अघिको प्रश्नको उत्तर। अब नसारहित त भयो, 4 महिना बसेर आउनुभयो, ल छोड्छु भने कमिटमेन्ट भयो, गर्ने के? तपाईँ पढ्नुहुन्छ, उहाँ पेसामा हुनुहुन्छ, म पेसामा छु, तर उहाँहरू खाली हुनुहुन्छ, कसैले विश्वास गर्दैन, एकैचोटि विश्वास हुन्न होइन। अनि अब हाम्रो हिजो पनि मैले एउटा सिटी वान भन्ने त्यो अन्तर्वार्ता दिन गएको थिएँ, मैले यही कुरा भने, राज्यले सरकारले पनि अब लागु पदार्थ प्रयोगकर्ताहरूको लागि सबैभन्दा पहिला फ्री ट्रिटमेन्ट धेरै थोरै लिएर आइदिनु पर्ने भयो। दोस्रो उहाँहरूलाई इङ्गेजिङ पार्ट, लाइफ स्किल प्रोग्रामहरू, कुक सिकाइदिने, ड्राइभिङ सिकाइदिने, आफ्नो खुट्टामा उभ्याउने लाइफ स्किल पार्टमा चाहिँ उहाँले इन्हेन्स गराइदिनु पर्ने भयो। किनभने उहाँहरू पनि अब राज्यकै दायित्व भएको कारणले गर्दा, मान्छे भएको कारणले गर्दा अब यो प्रोजेक्ट पनि अलिकति भइदिनु पर्ने भयो। हामीले हाम्रो साइडबाट लबिङ गर्दैछौँ। म अस्ति तपाईँको दुई तिनवटा मन्त्रालयमा गएँ, प्रपोजल हालेँ मैले, अब यता तपाईँको नगरपालिकामा गएँ, प्रपोजल हालेँ, प्रयास हाम्रो तर्फबाट जारी छ। तर सिस्टमाइज तरिकाले आयो भने त त्यो त राम्रो हुने भयो। त्यो सबै कुराहरू भन्ने कुरा भयो। लाइफ स्किल प्रोग्राम एकदम जरुरी छ, तिनवटा बाटो छ, उपचार नै रोज्नुपर्छ भन्ने भनाइ। Thank you.
हजुरको लागि यहाँनिर थप प्रश्न पनि यहाँ आएको छ होइन, हजुरको चाहिँ रिचमन्ड फेलोसिप अन्तर्गत रहिरहँदाखेरि चाहिँ हजुरको अनुभव चाहिँ के कस्तो छ बताइदिनुहोस् भन्नुभएको छ।
होइन, एकदम म बताइदिन्छु। मैले फेरि एकचोटि जिज्ञासा गरेँ, त्यहाँ लाइक पनि बढ्ला, भ्यू पनि बढ्ला। तपाईँको हिजो अस्ति म धेरै अन्तर्वार्ता दिएँ, तपाईँको सिटी वान भन्ने च्यानल रहेछ यहाँ, एउटा राम्रै च्यानल रहेछ, त्यसमा मेरो अन्तर्वार्ता पनि हेर्नु होला। मैले सबै कुराहरू त्यहाँ एड गर्दैछु होइन। त्यहाँको पत्रकारजीले एउटा प्रश्न सोध्नुभएको थियो, निकै गर्व लाग्छ होला तपाईँहरूलाई यो जीवन सुधार्ने काम भनेर भन्नुभएको थियो। अब हेर्नुहोस्, हामीले हाम्रो टिमले, रिचमन्डको टिमले त्यहाँ जसरी समय दिएछौँ, दिनरात नभनिकन, एकदम च्यालेन्जिङ पार्ट हो। पछिल्लो समयमा त झन् सरकै डिपार्टमेन्टबाट एकजना त्यो गुन्डा फाँटको अधिकृतज्यू हुनुहुन्थ्यो, उहाँले मलाई एउटा कुरा भन्नुभयो कि साथीभाइको हैसियतले एकदम जोखिमपूर्ण।
पेसा छ सर तपाईँको। अहिले त्यो दुरुत्साहन भन्ने शब्द आएछ के, तपाईँको रविलाल छानेको केसमा तपाईँले हेर्नु नि, उहाँ कस्टडी पर्दाखेरि दुरुत्साहन मानौँ त्यहाँ कुनै घटना भयो, कुनै पनि घटना भयो, हार्ट एट्याकबाट मान्छे मऱ्यो, तपाईँ कोरोनाको लागेर मान्छे मऱ्यो, प्राकृतिक हिसाबले मान्छे मऱ्यो भने दुरुत्साहन गरेर मारेको। फेरि आजकल त यस्तो पनि हुँदो रहेछ, परिवारले पनि बार्गेनिङ गर्दो रहेछन् कि तपाईँको त्यो परिवारले चार पाँच ठाउँमा राखिसकेको, उहाँले पनि वात्त दिक्क प्याक्क भइसकेको, हामीले गर्दा त सोसियल वर्क गरेछौँ। अनि यो दुरुत्साहन भन्ने शब्दले हामीलाई अझै बढी भने पनि यस्तो हुनसक्छ है भन्ने अवेर हुनुपर्ने, अब त्यहाँ धेरै कुरा अवेर हुनुपर्ने। अनि मैले त्यो पत्रकारजीलाई के भने भनेपछि हामी जसरी यहाँ समय दिइरहेका छौँ, म आफै विदेशमा तपाईँको खटेर आएको मान्छे दाजुभाइहरू, हाम्रो टिमको मान्छेहरू यहाँको एकदम प्रतिष्ठित मान्छेहरू दाजुभाइहरू हुनुहुन्छ होइन। हामीले यही समय हाम्रो बिजनेसको लागि, अरू व्यवसायको लागि, अरू पेसाको लागि दियो भने मेरो विचारमा त्यो सबैभन्दा ठुलो सेलेरी पाउने व्यक्तिभन्दा बढी हाम्रो हुन्थ्यो होला कि होइन। किनभने हामी सोसियल इस्युले लागिरहेका छौँ होइन, यो हाम्रो काम पनि हो होइन, यो एकदम जरुरी पनि छ। सिडिओ साहबको अन्तर्वार्ता अस्ति हेरेको थिएँ, यही 26 जुनको तपाईँको एन्टी ड्रग क्याम्पेन पछि पत्रकारज्यूले सोध्नुभयो रियाबहरूको बारेमा तपाईँको धारणा कस्तो छ सोध्नुभयो। अहिलेको सिडिओ साहब म उहाँको फ्यान भएँ कि होइन, उहाँ एजुकेटेड त हुनु नै भयो, तर उहाँको शैलीहरू तरिकाहरू होइन एकदम राम्रो। अनि उहाँले के भन्यो भने चाहिँ राज्यले गर्ने काम उहाँले गर्दै हुनुहुन्छ, उहाँले त पुरस्कृत गर्नुपर्छ बुझ्ने मान्छेको बुझाइ एक हिसाबले होइन। तपाईँ हेर्नुहोस् नि, गभर्मेन्टको हस्पिटल छ, गभर्मेन्टको स्कुल छ, गभर्मेन्टको रियाब छैन, हुन जरुरी छ एक हिसाबले होइन। त्यो हिसाबले कामको हिसाबले अब हामीलाई एक किसिमको तपाईँले, म फेरि अलिक फिल्म बढी हेर्छु, एउटा एयरलिफ्ट भन्ने फिल्म थियो कि अक्षय कुमारको, त्यो एयरलिफ्टको अक्षय कुमारको फिल्म तपाईँले हेर्नुभयो भने त्यो एउटा सिन छ कि होइन, त्यसले सत्य घटना रहेछ, इराक हो कि केमा गएर उसले पुरै इन्डियनलाई सर्भाइभ गर्नको लागि ऊ अर्को देशमा बोर्डरमा गएर उसलाई सर्भाइभ गर्नको लागि एकदम गर्छ कि। अनि त्यसको एउटा नेगेटिभ मान्छे हुन्छ कि प्रायः हाम्रो समाजमा हुन्छ नि, त्यो के रिस तैँले, के रिस तैँले भने जस्तै के, त भएको भए त 100 मिटर पनि जान सक्दैनस् भन्छ कि त्यसको बुढीले, त्यो भने जस्तै होइन। तपाईँको हामीले चाहिँ एक हिसाबले एकदम बेस्ट गर्दैछौँ सकि नसकी हिसाबले होइन। हामीलाई नै मात्रै नभएर यो क्षेत्रसँग जोडेको सबै साथीभाइलाई केही न केही कसैले न कसैले एकदम इन्हान्स गर्ने हिसाबले लिएर गइदियो भने त्यो हाम्रो लागि पनि राम्रो कुराहरू हो। धन्यवाद।
पक्कै पनि धेरै धेरै धन्यवाद छ विकास सरलाई। म अनिल।